हुनुहुन्छ भने तयारीमा हुनुहुन्छ भने प्लिज आफ्नो नाम मेसेज बक्समा होला। अहिलेको लागि सृजना रोक्कालाई म अनुरोध गर्न चाहन्छु र यहाँहरू माझमा अर्को एउटा जानकारी पनि गर्न चाहन्छु। उहाँलाई बोलाउनुभन्दा अगाडि आज हामी बिचमा अतिथिको रूपमा हुनुहुन्छ सूर्य सिंह खराजी, सत्य साई सेन्टरका उपाध्यक्ष हुनुहुन्छ उहाँ, साथै हिन्दू संरक्षण समूह इजरायलको तर्फबाट पनि उपाध्यक्ष हुनुहुन्छ र उहाँ आजको यस धार्मिक विधामा चाहिँ हाम्रो धार्मिक भक्ति भजन कार्यक्रममा चाहिँ उहाँ अतिथिको रूपमा पाल्नु भएको छ र उहाँसँग हामी फेरि पछि पनि कुरा गर्नेछौँ। र अहिलेको लागि म सृजनाजीलाई अनुरोध गर्न चाहन्छु। हेलो सृजनाजी।
हजुर नमस्कार मेरा सम्पूर्ण साथीहरूमा।
र सृजनाजी हजुरलाई पनि नमस्कार र स्वागत कार्यक्रममा। र हजुरको मिठो आवाजमा हामी भजन सुन्न तयारी छौँ र हजुर पनि पक्कै पनि तयारीका साथ आउनुभएको छ, हामीलाई विश्वास छ र सुनाउनु होला साथी।
हजुर धन्यवाद साथी। जय गणेश जय गणेश जय गणेश देवा, माता जति पार्वती पिता महादेवा। जय गणेश जय गणेश जय गणेश देवा, माता जति पार्वती पिता महादेवा। एक दंत दयावंत चार भुजाधारी, माथे पर तिलक सोर मोस के सवारी। पाण चढ़े फूल चढ़े और चढ़े मेवा, लड्डुअन को भोग लगे शंख करे सेवा। अंधे को आँख दे तो कोढ़िन को काया, बांझन को पुत्र दे तो निर्धन को माया। सूर साम शरण आए सफल कीज सेवा, माता जति पार्वती पिता महादेव। धन्यवाद साथीहरू।
र हजुरलाई पनि धन्यवाद सृजनाजी, भगवान गणेशको भजन यहाँ गाउनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र साथीहरू हामीसँग समय पनि धेरै छैन, अब म छिटोभन्दा छिटो साथीलाई बोलाउन चाहन्छु र यहाँ यसपछि सूर्यजीको सुनौँ भनेर अनुरोध आएको छ र म सूर्यजीलाई फेरि पनि अनुरोध गर्न चाहन्छु। हेलो सूर्यजी।
हजुर नमस्कार।
नमस्कार सूर्यजी, र हजुरबाट केही सुन्ने इच्छा भएको छ साथीहरूको, के केही भगवान्को नाममा केही कुराहरू सुनाइदिनु होला।
हजुर फेरि एकचोटि भन्नुहोस् त। हजुर
यहाँ साथीहरूले चाहिँ हजुरबाट भगवान्को नाममा भजन अथवा भगवान सम्बन्धी कुनै कथा प्रवचनहरू सुन्न चाहनु भएको छ होइन, उहाँहरूले जानकारी दिनुभएको छ, हजुरबाट सुन्ने इच्छा राख्नु भएको छ र हजुरसँग चाहिँ प्रवचनहरू छ भने प्लिज सुनाइदिनु होला।
अब प्रवचनमा म सर्वप्रथम के भन्न चाहन्छु भने सर्वप्रथम सबैलाई साई राम छ मेरो नमस्कार। र हाम्रो यो सत्सङ्गमा चाहिँ कृपया फेरि पनि हजुरहरू सबैलाई अनुरोध गर्न चाहन्छु, 10 देखि 11 बजीसम्म शनिबार, प्रत्येक शनिबार भजन हुन्छ, त्यहाँ प्लिज आइदिनु होला। हामीलाई पनि इजरायलमा बसेर नेपाली दाजुभाइहरू तपाईँहरू जस्तो सबै एउटा भजनप्रति जुन आज मैले यहाँ बसेँ, सबैको भजन कीर्तनहरू सुनेँ, मलाई पनि एकदम आनन्द लाग्यो। र यस्तै गरी मन्दिरमा पनि आएर भजन कीर्तन गरिदिनुहुन्छ भने धेरै मैले आश लिएको छु होइन, आशा गरेको छु। धेरै जो भगवान्प्रति धेरै आस्था राख्नुहुने यहाँ पनि हुनुहुँदो रहेछ भन्ने कुरा मैले आज जानकारी पाएँ, खुसी लाग्यो धेरै नै। यसमा म जो यस न्युज डायरीलाई हार्दिक धन्यवाद दिन चाहन्छु सर्वप्रथम, र मलाई आज अतिथिको रूपमा बोलाउनु भयो र सबैजना यत्रो धर्मावलम्बीहरू भेटेर म आज धेरै नै एकदम हर्षित भएको छु। त्यस कारणले कृपया गरेर जसरी हुन्छ टाइम मिलाएर शनिबार महिनामा एकचोटि भयो नि, हप्तामा दुईचोटि आएर भने अब यहाँहरूसँग भएको ज्ञानहरू पनि कृपया हामीसँग आएर बाँड्नुहोला, हामीसँग आएर बसेर प्रवचनहरू भन्नुहोला, गर्नुहोला भन्ने एकदम आशा लिएको छु। मलाई धेरै खुसी लागेको छ। त्यसैले गर्दाखेरि म चाहिँ हजुर सबैलाई आउन आग्रह गर्दछु, प्लिज यो 21 तारिकको प्रोग्राममा पनि र यो हाम्रो मन्दिर छ, यो हाम्रो मात्रै होइन, तपाईँ हामी सबैको हो। त्यसले गर्दा सत्यसाई सेन्टर इजरायल यो तपाईँ हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि हो। त्यसले गर्दा सबैजना आएर तपाईँहरूसँग भएको आफ्नो मायाहरू र भएका ज्ञानहरू साट्नलाई प्लिज हामीसँग आइदिनु हुन भने एकदमै म हार्टली रिक्वेस्ट गर्छु हजुरहरू सबैलाई। र यसको साथसाथै म एउटा सानो भजन सुनाउन चाहन्छु हजुरलाई। बबिताजी हेलो।
हजुर हजुर सुरेशजी, हजुर सुरु गर्नु होला प्लिज।
ए म के भएछ भनेर म हजुरलाई फेरि सानो एउटा भजन सुनाउन चाहन्छु, प्लिज सुनिदिनु होला है। तेरे सिवा प्रभु कोई नहीं है, तेरे सिवा प्रभु कोई नहीं है, तुझको मेरा प्रणाम, तुझको मेरा प्रणाम साईं राम, तुझको मेरा प्रणाम, तुझको मेरा प्रणाम साईं राम, तुझको मेरा प्रणाम। मुरली मनोहर आशा न तोड़ो, मुरली मनोहर आशा न तोड़ो, दुख भंजन मेरा साथ न छोड़ो, दुख भंजन मेरा साथ न छोड़ो, द्वार खड़ा हूँ मैं दुखियारा, द्वार खड़ा हूँ मैं दुखियारा, सुन लो मेरा पुकार साईं राम, सुन लो मेरा पुकार, सुन लो मेरा पुकार साईं राम, सुन लो मेरा पुकार, सुन लो मेरा पुकार साईं राम, सुन लो मेरा पुकार। तेरे सिवा प्रभु कोई नहीं है, तुझको मेरा प्रणाम, तुझको मेरा प्रणाम साईं राम, तुझको मेरा प्रणाम, तुझको मेरा प्रणाम साईं राम, तुझको मेरा प्रणाम। मुरली मनोहर आशा न तोड़ो, दुख भंजन मेरा साथ न छोड़ो, दुख भंजन मेरा साथ न छोड़ो, द्वार खड़ा हूँ मैं दुखियारा, द्वार खड़ा हूँ मैं दुखियारा, सुन लो मेरा पुकार साईं राम, सुन लो मेरा पुकार, सुन लो मेरा पुकार साईं राम, सुन लो मेरा पुकार, सुन लो सबका पुकार साईं राम, सुन लो सबका पुकार। तेरे सिवा प्रभु कोई नहीं है, तुझको मेरा प्रणाम, तुझको मेरा प्रणाम साईं राम, तुझको मेरा प्रणाम, तुझको मेरा प्रणाम साईं राम, तुझको मेरा प्रणाम। धन्यवाद बबिताजी।
धन्यवाद सुरेशजी, निकै नै मिठो भजन गाउनुभयो, सुनाउनुभयो, हामीलाई मनलाई पनि आनन्दित तुल्याइदिनु भयो। यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र साथीहरू, हामीसँग समय अब धेरै छैन र यहाँहरू साथी पनि हुनुहुन्छ, भजन गाउनुको लागि पनि हुनुहुन्छ। र मैले यहाँ देखिरहेको छु अर्जुन सेडाई। अर्जुन सेडाई सायद नयाँ पनि हुनुहुन्छ, म उहाँलाई अनुरोध गर्न चाहन्छु। र हेलो अर्जुनजी, हेलो अर्जुन सेडाई। र अर्जुनजीले आवाज दिनुभएको छैन, सायद उहाँ केही काममा व्यस्त हुनुहुन्छ अथवा उहाँको बोल्न मिल्दैन, उहाँको समस्या छ। र धन्यवाद अर्जुनजी, सुनेर साथ दिइराख्नु भएको छ। र अर्को साथीलाई बोलाउन चाहन्छु, साथी हुनुहुन्छ भिमाजी। भिमाजीलाई म अनुरोध गर्न चाहन्छु। हेलो भिमाजी,
नमस्कार बबिताजी।
हेलो
हजुर नमस्कार बबिताजी।
हजुर भिमाजी,
हजुर नमस्कार।
नमस्कार भिमाजी, हजुरलाई स्वागत छ। हजुरको आवाज अलिकति सानो सुनिरहेको छौँ हामीले। हेलो
हजुर
हजुर भिमाजी, अलिकति आवाज सानो सुनिरहेका छौँ, भोल्युम अलिकति बढाउनु होला प्लिज। र भिमाजी, हजुरको मिठो आवाजमा हामी भजन सुन्न चाहन्छौँ र हजुर पक्कै पनि तयारी हुनुहुन्छ, प्लिज भजन गाउनु होला साथी।
हजुर, म त्यति खासै तयारी त छैन र पनि एउटा सानो भजन है त। धन्यवाद र सम्पूर्ण निद्रा साथीहरूलाई मेरो नमस्कार। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। कृष्ण तिम्रो बन्सीले छेड्यो हाम्रो मन, घर छोडे गयो घर छोडे आयौँ हामी तिम्रो वृन्दावनमा। कृष्ण तिम्रो बन्सीले छेड्यो हाम्रो मन, घर छोडे आयौँ हामी तिम्रो वृन्दावनमा। मधुर मधुर मुरलीको स्वर सुन्दा मनैमा, घर छोडे गोपिनी गए वृन्दावनमा। मधुर मधुर मुरलीको स्वर सुन्दा मनैमा, घर छोडे गए घर छोडे गोपिनी गए वृन्दावनमा। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, पर्यौ हामी माया जालमा भक्ति नछुटो नछुटोस्। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, पर्यौ हामी माया जालमा भक्ति नछुटोस्। धन्यवाद।
धन्यवाद भिमाजी, हजुरले पनि भजन सुनाएर हामीले मनलाई आनन्दित तुल्याइदिनु भयो, यसको लागि हजुरलाई पनि धन्यवाद दिन चाहन्छौँ। र साथीहरू, हामीसँग समय धेरै छैन, त्यसै कारणले गर्दा म छिटो छिटो अगाडि बढ्न चाहन्छु कार्यक्रमलाई। र अर्को साथीलाई बोल्न चाहन्छु, उहाँ हुनुहुन्छ अर्जुन खरेल। र अर्जुन खरेललाई म अनुरोध गर्न चाहन्छु। हेलो अर्जुनजी, हेलो अर्जुन खरेल। र अर्जुनजीले पनि आवाज दिनुभएको छैन, उहाँको पनि केही समस्या होला। र अर्को साथीलाई बोल्न चाहन्छु, उहाँ हुनुहुन्छ रेणुजीलाई म अनुरोध गर्न चाहन्छु भजनको लागि। हेलो रेणुजी।
हजुर बबिता नमस्ते।
नमस्कार रेणुजी, हजुरलाई हाम्रो भक्ति भजनमा स्वागत छ।
धन्यवाद।
र हजुरको मिठो आवाजमा हामी भजन सुन्न तयारी छौँ र हजुर पनि पक्कै पनि तयारीका साथ आउनुभएको छ र सुरु गर्नुहोला प्लिज।
हस्, धन्यवाद। पूर्ण न्युज डायरीमा आउनुहुने साथीहरूलाई नमस्कार। म सुरु गर्छु है त। छोटे छोटे गैया छोटे छोटे ग्वाल, छोटे छोटे गैया छोटे छोटे ग्वाल, छोटा सा मेरा मदन गोपाल, छोटा सा मेरा मदन गोपाल, आगे आगे गैया पीछे पीछे ग्वाल, आगे आगे गैया पीछे पीछे ग्वाल, बीचमा मेरा मदन गोपाल, बीचमा मेरा मदन गोपाल, छोटे छोटे सखिया मधुबन बाग, छोटे छोटे सखिया मधुबन बाग, रस रस मेरा मदन गोपाल, रस रस मेरा मदन गोपाल, छोटे छोटे गैया छोटे छोटे ग्वाल, बीचमा मेरा मदन गोपाल, छोटो सा मेरा मदन गोपाल। हस् त, धन्यवाद। यति नै हो मेरो आजको भजन।
धन्यवाद रेणुजी, छोटो मिठो।
निर्विघ्नं कुरु मे देव शुभकार्येषु सर्वदा। ॐ त्र्यम्बकं यजामहे
हामीलाई सुनाउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई पनि। र यहाँ हुनुहुन्थ्यो रेणुजी, हाल इजरायलबाट रहनुहुन्छ। उहाँले पनि मिठो भजन हामीलाई गाएर सुनाउनु भयो। र साथीहरू, अब हाम्रो समय पनि लगभग सकिन लागिसकेको छ र अन्तिमतर्फ म फेरि इन्दिराजीलाई अनुरोध गर्न चाहन्छु, उहाँ पनि अलिकति हामीलाई सुनाउन चाहनुहुन्छ कि केही, र इन्दिराजीलाई म फेरि अनुरोध गर्न चाहन्छु। हेलो इन्दिराजी,
हजुर।
हजुर फेरि पनि नमस्कार गर्ने है।
हजुर, ए मसँग त्यस्तो तयारी त छैन। मैले सबै साथीभाइहरूको मैले सुनेँ, मलाई धेरै खुसी लाग्यो, एकदमै इन्ट्रेस्टिङ पनि छु। भजनहरूमा म जान्छु, हाम्रो साई अपार्टमेन्ट भजन हुन्छ स्याटरडे सधैँ, कहिले कहिले म जाने गरेको छु छुट्टीमा, तर म त्यस्तो तयारी त छैन। र पनि म एउटा सानो झलझली आँखैमा, झलझली आँखैमा, कष्ट बस्छ माया प्रीति सक्दिन म बिर्सन, आउन कृष्ण देउन दर्शन। झलझली आँखैमा, झलझली आँखैमा, कष्ट बस्छ माया प्रीति सक्दिन म बिर्सन, आउन कृष्ण देउन दर्शन। कृष्ण कृष्ण भगवान की जय। म यति भन्दै आजलाई चाहिँ बिदा माग्न चाहन्छु। धन्यवाद।
धन्यवाद इन्दिराजी। र आज पहिलो दिन यहाँ आएर पनि हजुरले आफ्नो प्रस्तुति राख्नुभयो होइन, यसको लागि हजुरलाई र हजुरको माइक्रोफोन म्युट गरिदिनु होला प्लिज। र यहाँ हाम्रो आजको अतिथि हुनुहुन्छ सूर्य सुनखराजी, जो सत्य साई सेन्टरका तथा हिन्दू संरक्षण समूह इजरायलबाट उपाध्यक्ष हुनुहुन्छ र उहाँले सानो प्रवचन दिन चाहन्छु भनेर उहाँले जानकारी दिनुभएको छ। म उहाँलाई फेरि पनि अनुरोध गर्न चाहन्छु। हेलो सूर्यजी।
हजुर नमस्कार।
हजुर सूर्यजी, र हजुरको प्रवचन सुरु गर्नुलाई प्लिज, किनभने हामीसँग समय छैन अब।
हजुर
हजुर सुरु गर्नु।
सर्वप्रथम हुन्छ। ओम श्री साईराम। भगवान श्री सत्यसाई बाबाको चरण कमलमा कोटी कोटी प्रणाम र यहाँ न्युज डायरीमा उपस्थित हुनुभएका सम्पूर्ण साई प्रेमीहरू र भक्तजनहरूलाई मेरो हार्दिक साईराम तथा न्यानो अभिवादन। भगवानको दिव्यवाणी सुनाउने क्रममा भगवान भन्नुहुन्छ, 84 लाख योनिपछि पाएको मानव जीवन मानवीय कार्यको लागि हो। यो जीवनमा असल काम गरेर नरदेखि नारायण, मानवदेखि माधव बनी मोक्ष प्राप्त गर्नु नै मानव जीवनको उद्देश्य हो। आदरणीय साईराम, भगवान भन्नुहुन्छ आफ्नो शरीरको इन्द्रिय अङ्गहरूलाई अरूको सेवा गर्ने माध्यम बनाउनु पर्छ। त्यसै गरी भगवान भन्नुहुन्छ गुरुदेव भव, गुरुहरूको उपदेश मान्नुपर्छ। गुरुको कारणले ज्ञान शिक्षा पाएको कारणले उहाँहरूको क्षण लागेको हुन्छ। राम्रो काम गरेर कृतज्ञता व्यक्त गर्नुपर्छ। सबै प्राणीहरूमा ईश्वरको वास बसेको हुन्छ। जीवनमा आउने उतार चढाव, सुख दुःख, नोक्सान नाफा जस्तो सुकै परिस्थितिमा पनि भगवान भन्नुहुन्छ मानवीय गुणहरू सत्य, धर्म, प्रेम, अहिंसा, शान्ति जस्ता सद्गुणहरू छोड्नु हुँदैन। यस्ता सद्गुणहरूमा हामीले दैवतर्फ उन्मुख गराउनु पर्दछ। भगवान भन्नुहुन्छ आदरणीय साईराम, जीवन एउटा खेल हो, जीवन एउटा चुनौती हो, जीवन एउटा सपना हो। त्यस कारणले हामी सबैको राम्रो काम गर्यौँ भन्ने भगवत वाणीलाई यही अन्त गर्दै बिदा लिन चाहन्छु। जय साईराम। सबैको शुभ सुख होस्
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा।
र सम्पूर्ण यहाँ आदरणीय न्युज डायरीमा पाल्नुहुने सम्पूर्ण साथीभाइहरूलाई र भगवानप्रति आस्था गर्नुहुने सबैलाई म के आग्रह गर्न चाहन्छु भने 10 देखि 11 बजीसम्म हाम्रो सत्सङ्ग हुन्छ। आग्रा 35 तेलअभिभमा भजन कीर्तन हुन्छ, प्रवचन कार्यक्रम हुन्छ। यहाँ सबैजना आफ्नो मनका इच्छाहरू, ज्ञान गुणका कुराहरू बाँड्न सक्नुहुनेछ। त्यस कारणले म हजुरलाई फेरि पनि आउन आग्रह गर्दछु। र म आज यस कार्यक्रममा अतिथिको रूपमा मलाई हुने न्युज डायरीका सञ्चालक हाम्रो बुद्ध खरेलज्यू र बबिता फिनालज्यूलाई म धेरै धेरै र होल टिमलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यसैका साथै यो जुन 21 तारिकमा हाम्रो जुन भगवद् गीता हुँदैछ, हजुरहरूलाई पहिला पनि भनिसकेँ र फेरि पनि एकचोटि फेरि पनि जानकारी गराउन जानुभन्दा अगाडि म एकचोटि फेरि हजुरहरूलाई फेरि जानकारी गराउन चाहन्छु। 21 तारिक आउन नबिर्सिनुहोला, समय 7:30 बजी बेलुका। धन्यवाद।
धन्यवाद सुरेशजी, हजुरलाई पनि भगवान्को प्रवचन हामीलाई सुनाउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। र कार्यक्रममा अतिथिको रूपमा उहाँ उपस्थित भएर कार्यक्रमको शोभा पनि बढाइदिनु भयो, यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र साथीहरू, हजुर धन्यवाद। र साथीहरू, हामीसँग अब समय लगभग लगभग सकिसकेको छ, 2-3 मिनट हामीसँग रहेको छ। र कोही साथी अन्तिममा भगवानको नाममा भक्ति भजन गाउन चाहनुहुन्छ भने प्लिज मेसेज बक्समा मलाई जानकारी दिनुहोला। र किनभने अब हामी रात पनि परिसकेको छ, हामीले समयको पाबन्दीलाई पनि बुझ्नुपर्छ र समयलाई सरी कार्यक्रमलाई चाहिँ अन्त्य पनि गर्नुपर्छ। र कोही साथी हुनुहुन्छ भने प्लिज आवाज दिनुहोला अथवा मेसेज बक्समा जानकारी दिनुहोला। कोही साथीले पनि आवाज दिनुभएको छैन। अनुष्काजीले सुनाउन सक्नुहुन्छ कि? हेलो अनुष्काजी।
नमस्कार फेरि पनि हजुरलाई।
साथीहरूलाई पनि धेरै धेरै धन्यवाद।
आउन।
गुरुदेव भव।
देवा देवा भारती साई बाबा। इच्छिता चातक निर्मल तोया निज सुख। पाजावे माधवाय सांभाळा आपुली बाक, आपुली बाक, आरती साई बाबा। इच्छिता चातक निर्मल तोया निज सुख। पाजावे माधवाय सांभाळा आपुली बाक, आपुली बाक, आरती साई बाबा। सौख्यदातार देवा चरणारव्यातळी यावा दासा विसावा भक्ता विसावा आरती साई बाबा। जय देव जय देव दत्तावधूता हो साई अवधूता, जोडून कर तव चरणी ठेवी तो माता। जय देव जय देव अवतरसे तो एता धर्माते ज्ञानी, नास्तिका नाही तुला विसी निज भजनी, लाविसी नाना लीला असंख्य रूपानी, दीन चरण डोळ्यान पाहिन रूप तुझे, प्रेमी अलंकिन आनंदी पूजन भावे वाळीन हरे नमः। त्वमेव माता पिता त्वमेव, त्वमेव बन्धुः सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयामि। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं श्रीधरं माधवं गोपिकावल्लभं जानकीनाथं रामचन्द्रं भजे। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। श्री गुरुदेव दत्त। हरे ओम। यज्ञेन यज्ञमयजन्त देवास्तानि धर्माणि व्रतनान्यासन्न तेहनाकं हेमान् सजन्त यत्र पूर्वे साध्या सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्य साहिने नमो वयं वै श्रवणाय कुर्महे। समे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो दधातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ स्वस्ति साम्राज्यं भोज्यं स्वराज्यं वैराज्यं पारमेष्ठ्यं राज्यं महाराज्यमाधिपत्यमयं समन्तवर्या ये स्यात् सार्वभौमः सार्वायुषान् प्रदात् परार्धात् पृथिव्यै समुद्रपर्यन्ताय एकराळिति तदभ्येष श्लोकोऽभिगेतो मरुतः परिवेष्टारो मरुतस्यावसङ्ग्रहे आवीक्षितस्य कामप्रेर्विश्वे देवा सभासदैते। श्रीनारायण वासुदेवाय सच्चिदानंद सद्गुरु साईनाथ महाराज की जय।